नमस्ते साथीहरू, आर युट्युब च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। सधैँ जस्तै आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु युट्युबको टिप्स अनि ट्रिक सम्बन्धी। र यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँहरूले जान्नै पर्ने कुरा, हामीले जुन भिडियोहरू अपलोड गर्छौँ र त्यो भिडियोको यता माथिपट्टि जुन सजेस्टेड लेखेर आएको हुन्छ अथवा I card हो, त्यो I card कसरी लगाउने, यदि हामी युट्युबर हौँ भने त्यो I card कसरी लगाउने त्यो जान्न एकदमै जरुरी छ। किनभने यदि हामीले भिडियोमा त्यो I card लगायौँ भने त्यो हाम्रो भ्युवर्सहरूले त्यो आई कार्डमा आएको लिङ्कमा क्लिक गरेर हाम्रो अर्को भिडियोसम्म पुग्न सक्नुहुन्छ र त्यो अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसैले हामीले त्यो I card कसरी लगाउने भनेर आज मैले सानो टिप्स लिएर आएको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला र हाम्रो च्यानल यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। त साथीहरू, ढिलै नगरी लागौँ मोबाइलको स्क्रिनतर्फ। आज हामी कुरा गर्नेछौँ हामीले हाम्रो युट्युब च्यानलमा रहेका भिडियोहरूमा सजेस्टेड जुन भिडियोको माथिपट्टि आउँछ सजेस्टेड अथवा I card पनि भनिन्छ त्यसलाई, सजेस्टेड लेखेर आएको हुन्छ त्यसलाई I card भनिन्छ। त्यो आई कार्डलाई हामीले भिडियोमा कसरी लगाउने भन्ने सम्बन्धी जानकारी लिएर आएको छु। एकदमै सजिलो अनि एकदमै छिटो हुन्छ र यो भिडियोलाई स्किप नगरिकन पुरै हेर्नुहोला। तपाईँले पनि आफ्नो भिडियोमा त्यो सजेस्टेड लेखेको आउने बनाउन सक्नुहुनेछ। सर्वप्रथम तपाईँले आफ्नो मोबाइलको ब्राउजरमा आफ्नो युट्युब च्यानललाई साइन इन गर्नुहोला। साइन इन गरेपछि तपाईँ क्रिएटर स्टुडियोमा जानुहोला। क्रिएटर स्टुडियोलाई क्लिक गर्दैछु मैले यहाँनिर। क्रिएटर स्टुडियोमा गइसकेपछि तपाईँले यहाँनिर भिडियो म्यानेजरमा क्लिक गर्नुहोला। इन्टरनेट अलिकति स्लो भएछ। भिडियो म्यानेजरमा क्लिक गरिसकेपछि तपाईँले कुन भिडियोमा त्यो सजेस्टेड लेखेको आउने बनाउने हो अथवा कुन भिडियोमा तपाईँले I card लगाउने हो त्यो भिडियोमा जानुहोला। जस्तो कि मैले यो भिडियोमा सजेस्टेड I card लगाउनु छ। यसको लागि मैले यहाँ एडिटमा क्लिक गरेँ। एडिटमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँको भिडियो खुलिराखेको छ। यहाँ भिडियोको माथिपट्टि इन्फो सेटिङ, इन्हान्समेन्ट, त्यसै गरिकन अडियो, त्यसै गरिकन एन्ड स्क्रिन, त्यसै गरिकन तपाईँले यहाँनिर कार्ड्स देख्न सक्नुहुन्छ। आईको आइकन छ यहाँनिर, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले मैले यहाँनिर एउटा I card add गरिसकेको छु र मैले अर्को पनि I card add गर्न चाहन्छु भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिडियोको कुन समयमा तपाईँले त्यो आई कार्डलाई सो गर्न सक्नुहुन्छ। यहाँनिर 30 सेकेन्ड, 1 मिनट, 1 मिनट 30 सेकेन्ड, 2 मिनट गरेर यस्तो जहाँनिर तपाईँले त्यो I card राख्न चाहनुहुन्छ त्यहाँनिर यहाँ टाइमिङ मिलाउनु होला। मैले यहाँ 30 सेकेन्डमा राख्न चाहन्छु। अनि 30 सेकेन्डमा यहाँ टाइमिङ मैले सेट गरिसकेपछि त म यहाँ एड कार्डमा ओके गर्छु। एड कार्डमा क्लिक गरिसकेपछि यहाँनिर भिडियो अर प्लेलिस्टको यहाँ राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ क्रिएट, यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर रिसेन्टली अपलोड भएका भिडियोहरू आउँछन्। यो भिडियोहरूमध्ये तपाईँले कुन भिडियोलाई त्यहाँ सजेस्टेडमा राख्न चाहनुहुन्छ त्यो भिडियोलाई तपाईँले चुज गर्नुहोला। मैले यहाँनिर ठिक छ जुनसुकै मैले यो भिडियोलाई चुज गरेँ अनि यहाँनिर क्रिएट कार्डमा क्लिक गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ पहिला मेरो एउटा कार्ड लागेको थियो, अहिले दुईवटा देख्न सक्नुहुन्छ। र यसरी नै तपाईँले पनि आफ्नो भिडियोको माथिपट्टि सजेस्टेडमा जुन I card आउँछ त्यसलाई आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ र तपाईँको भ्युवर्सहरूले चाहनुभयो भने त्यो जुन भिडियोको माथिपट्टि आई कार्डमा लिङ्क आएको हुन्छ त्यसमा क्लिक गरेर तपाईँको उक्त भिडियोसम्म पुग्न सक्नुहुन्छ र तपाईँको भिडियो भ्युज आउने सम्भावना हुन्छ। त्यसैले यो I card लगाउन जरुरी पनि छ। हामीले यो टिप्स पनि जानिराखे एकदमै राम्रो हुन्छ। र हवस् त साथीहरू, यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। फेरि अर्को यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि जय नेपाल।